त्यस्ता नाथे फेरि मैले भन्दैछु त, मलाई त्यो तरिकाले नसोध्नु न, नाथे भन्ने निस्किन्छ क्या। कुरा बुझ्नुभयो नि?
वासीहरूलाई राख्नु राम्रो थियो त पहिला।
हामीले के भन्यो त्यो बेठिक छ, तर पहिला सुन्नुहोस् न, अहिले मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नु।
35 वर्ष तपाईँले शासन गर्नु, सुन्नुहोस् न, अब तपाईँले निकासै दिन चाहनु भएन, सरकारले निकास दिन चाहेको छ भन्ने प्रश्न पनि छ नि त।
निकास के मान्छेलाई मारेर निकास दिने हो, मान्छेलाई बिल्लीबाट गरेर निकास दिने हो? यो कुरा पहिला गरेर गरे अहिले के हुन्छ, 15 दिनको 100 रुपियाँले चाहिँ उनीहरूको छाक टार्छ। त्यो कुरा पहिला चाहिँ त्यो उठाउनुभन्दा पहिला उहाँहरूको लागत सङ्कलन गरेर उहाँहरूको अवस्था सबै लिएर हुकुमबासी सुकुम्बासी को हुन् भन्ने कुरा चाहिँ पहिचान गरेर गरेको भए हुँदैन थियो। राज्य आतङ्क मिला चाहिँ सिर्जना गर्न पाइन्छ, डोजर आतङ्क सिर्जना गर्न पाइन्छ, हरेक नागरिकको स्वाभिमानको कुरा हुँदैन, हरेक नागरिकको आत्मसम्मानको कुरा हुँदैन,
तपाईँहरूकै सङ्गठनले भाडामा लगाएर पैसा खाइरहेको छ नि त हजुर।
हिजो पोल त खुलिसक्यो त, त्यहाँ त तपाईँको हिजो कसले उनीहरूलाई प्रयोग गरेको भनेर उनीहरूले नै बोलिसकेका छन्।
नागरिकलाई चाहिँ त्यसो गर्न पाइन्छ? त्यो कारवाही गरे भएको त नि, छानबिन गरे भएर कारवाही गरे भएको त नि, यो सरकार ताला चाबी छ त, के
त्यही त गर्दै होला नि त सरकारले।
त्यही कारवाही त गरिरहेको छ त, त्यही कारवाही।
हेरेर बस्या त? जवाब दिनु पर्यो नि त यहाँ आएर।
तपाईँहरूले 35-40 वर्षमा नसकेको काम अहिले एक महिनामा खोज्या हो।
एक महिनामा होइन, त्यो बाटोमा त हिँड्नु पर्यो नि।
कुरा बुझ्नुभयो नि? एकल सङ्घर्ष गरेर आइपुगेको मान्छे हो म यहाँ।
बालेन शाह र तपाईँको
त्यसले गर्दा कसैले के गर्यो त्यो तपाईँहरूको त्यो आफ्नो चरित्र मात्रै झल्किन्छ होइन, आमबाउको बेइज्जत हुन्छ। त्यो कमेन्टमा मुख छाड्नेहरूलाई पनि म भन्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत, आज म त विधिको लागि लडिरहेको छु, कोही व्यक्तिसँग थोडा हो, होइन नि त। त्यो चाहिँ
अनि माननीयज्यू, तपाईँको प्रधानमन्त्रीसँग
तपाईँले बाङ्गो प्रश्न सोध्नुहुन्छ लास्टमा, चाउचाउ जस्तो घुङ्ग्रिङ घुङ्ग्रिङको लास्टमा सोध्नु।
तपाईँको प्रधानमन्त्रीसँग।
संसद चाहिँ सर्वोच्च हुन्छ होइन, मैले बारम्बार भन्ने गरेको छु नि, सर्वोच्च अदालतमा पढिने कानुन पनि यहीँ हामी बनाउँछौँ क्या।
त्यो पेम्पलेट लिएर चाहिँ जाँदाखेरि हिजो चाहिँ सभामुखले चेतावनी नै दिनु परेको थियो। यही क्रम रोकिएन भने त तपाईँलाई त कारबाही गर्नुपर्ने, निलम्बन गर्नुपर्ने जस्तो देखिन्छ।
त्यो के हुन्छ र चेतावनी दिँदा? सुन्नु न, त्यो म
तपाईँ तयार हुनुहुन्छ निलम्बनका लागि?
त्यस्ता नाथे फेरि मैले भन्दैछु त, मलाई त्यो तरिकाले नसोध्नु न, नाथे भन्ने निस्किन्छ क्या। कुरा बुझ्नुभयो नि? कुनै पनि बुँदा तपाईँको चाहिँ नि आकर्षित हुन्छ भने हामीले तपाईँको त्योभन्दा जायज माग राख्दा त्यही नियमावलीको 15 को 2 पनि आकर्षित हुन्छ नि त। त्यसको उत्तर चाहिँ सभामुखज्यूले दिने कि नदिने? अनि त्यसमा त प्रधानमन्त्री आउनु पर्यो, गृहमन्त्री आउनु पर्यो,
भनेपछि संसदभित्र प्ले कार्ड लिएर जानुहोस् मर्यादा विपरीत होइन, होइन तपाईँको भनाइअनुसार?
नल्याउनु भनेर लेखाएको छ भने देखाइदिनु नि त, तपाईँसँग पनि होला।
जस्तो हामी बजेट अधिवेशनमा छौँ।
हामीले त्यहाँ हल्ला गरेको, तोडफोड गरेको, आगजनी गरेको छ र अभिव्यक्तिको अधिकार हुन्छ होला नि त, होइन? हामीलाई नै हुँदैन भने जनतालाई होला। सबैजना हुनुहुँदो रहेछ है। ल
भयो भयो, रोल रोल रोल।
ए ल ठिक छ, लो लो के सोध्नु छ र?
अब संसदमा यहाँहरूको संसदीय चाहिँ गतिविधि कसरी भइरहेछ? जस्तो हिजो सभामुखले अलिकति तपाईँहरू लक्षित रुलिङै गर्नुभएको थियो, आजको संसद बैठकमा चाहिँ के भयो?
ए उहाँले त्यसो त भन्नुभयो हिजो, आवेगमा आएर भन्नुभयो होला, जे होस् आज चाहिँ सल्लाह गर्नुभएको छ, फाल्टै बोलाएर नि सल्लाह गर्नुभएको छ।
सल्लाह गर्नुभएको छ। अब चाहिँ संसदमा तपाईँहरूको विरोध प्रदर्शन रहन्छ कि रहँदैन?
त्यो त रहन्छ नि, किन रहँदैन? र उहाँले चाहिँ अब प्रधानमन्त्रीज्यूलाई अब म के अरे एकचोटि बोलाउँछु भन्दै हुन्थ्यो,
प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुहुन्छ छिटै नै त्यसो भए?
त्यो खालको सङ्केत उहाँले देखाउनु भयो।
तर
त्यस
मान्यज्यू, हिजो मात्रै तपाईँहरूले प्ले कार्ड प्रदर्शन गरेर एउटा विरोध जनाउनु भयो।
हो, आज पनि गऱ्यौँ गर्नु त,
प्ले कार्ड प्रदर्शन गरेर विरोध जनाउन मर्यादित छैन भन्ने चाहिँ एउटा भाष्य आएको छ।
होइन त्यस्तो होइन, त्यस्तो लेखेको छैन।
पहिला पनि गरेको देखिन्थ्यो क्या रासोपा सरकारले।
ए खोइ कुन त के गर्नुहुन्थ्यो त्यो त मलाई थाहा भएन, अब त्यो उहाँहरूको जिम्माको कुरा हो होइन।
जस्तो प्ले कार्ड प्रदर्शन गरेकै कारणले तपाईँहरूलाई निलम्बन गर्न सक्ने सम्भावना चाहिँ हुन्छ, भलै कानुनमा प्ले कार्ड लान पाइन्छ कि पाइँदैन भन्ने छैन।
त्यो त्यस्तो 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 हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, आज त्यस्तो छैन।
सभामुखको हिजोको रुलिङको सङ्केत त्यो थियो। तपाईँहरूको कमजोर संसदीय शक्तिलाई प्रेजेन्ट देखाउनको लागि चाहिँ विरोधको लागि विरोध गर्नुभएको हो कि भन्ने प्रश्न उठ्न लाग्यो।
होइन होइन, यस्तो छ, संसद चाहिँ सर्वोच्च हुन्छ होइन, मैले बारम्बार भन्ने गरेको छु नि, सर्वोच्च अदालतमा पढिने कानुन पनि यहीँ हामी बनाउँछौँ क्या होइन। प्रधानमन्त्री पनि यहीँको सदस्य हो, यही सदनले बनाएको हो नि त। त्यसले गर्दा यो चाहिँ व्यवस्थापिका चाहिँ लोकतन्त्रमा सबैभन्दा सर्वोच्च, सबैभन्दा ठुलो, किनभने जनताको प्रतिनिधि जनता हो क्या यहाँ चाहिँ, हामी त जनता हो नि त, जनता बस्ने ठाउँ हो नि त यो त, हाम्रो जनताको आवाज उठाउने ठाउँ हो। त्यसले गर्दाखेरि सदनप्रति प्रधानमन्त्री उत्तरदायी बन्नुपर्छ भन्ने मेरो बोटम लाइन एक सूत्रे माग त्यति नै हो।
जस्तो तपाईँहरूले उठाउनु भएको कुरा उठाउँदै गर्दा रासपाका एकजना सांसदले तपाईँ लक्षित नै अभिव्यक्ति सायद संसदमा पनि नोकझोक भयो होला,
के दिनुभयो उहाँले? होइन, उहाँहरूले हामीले जुवारी खेल्ने कुरो होइन, होइन। रुलिङ गर्ने अधिकार भनेको के अरे तपाईँको चाहिँ सभामुखको हुन्छ।
सभामुखलाई हुन्छ,
सभामुखले रुलिङ गर्ने हो भने हामीलाई नियमावलीको अरू बुँदा देखाउनुहुन्छ भने हामी उहाँलाई 15 को 2 देखाउँछौँ, त्यसमा त उहाँ चुकिसक्नु भएको छ होइन।
तीन सिटे पार्टी भनेर हेप्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
सुन्नु न, तिन सिटे नै सिन सिटे, त्यो केही पनि गर्दैन। मैले भने नि त, सङ्ख्या भनेको आवाज मात्रै हो, तर्क होइन है।
प्रेजेन्ट त छ नि त।
सुन्नु न, 15 को 2 अनुसार अन्तर्गत त तपाईँको चाहिँ नि उहाँहरू डाउन हुनुहुन्छ नि त, एक हप्ताभित्रमा जवाफ दिनुपर्छ क्या सम्बन्धित मन्त्रीले।
तर तपाईँहरू प्रधानमन्त्रीलाई प्रश्न सोध्नुहुन्छ,
त्यसले गर्दाखेरि उहाँ अब एक हप्ताभित्र त के 10 दिन भइसक्यो,
रोस्टमबाट राष्ट्रपाका सांसदहरूले बसेको ठाउँबाट जवाफ दिइरहनु भएको छ। तपाईँहरू
त्यो त गलत हो नि त। हो, त्यो चाहिँ रुलिङ गर्न नसकेको हो क्या सभामुखज्यूले। मैले उहाँलाई त्यो पनि सल्लाह दिएँ, आज हामी फाल्टै नै भेटेका थियौँ।
सभामुखले
तपाईँले दिनौँ त्यो पेम्पलेट लिएर चाहिँ जाँदाखेरि हिजो चाहिँ सभामुखले चेतावनी नै दिनु परेको थियो। यही क्रम रोकिएन भने त तपाईँलाई त कारवाही गर्नुपर्ने, निलम्बन गर्नुपर्ने जस्तो देखिन्छ।
त्यो के हुन्छ र चेतावनी दिँदा? सुन्नु न, त्यो म
तपाईँ तयार हुनुहुन्छ निलम्बनका लागि?
त्यस्ता नाथे फेरि मैले भन्दैछु त, मलाई त्यो तरिकाले नसोध्नु न, नाथे भन्ने निस्किन्छ क्या। कुरा बुझ्नुभयो नि? कानुन बनाउने मान्छेहरू मध्येको एकजना मान्छे म हो क्या, होइन? हरेक कुरा कानुन हुन्छ, सास फेर्ने कानुन, कति पाइला हिँड्ने कानुन, बस्ने कानुन, कतिचोटि पानी खाने कानुन, सबै कानुन हुन्छ। कमन सेन्स हुँदैन, कमन सेन्सले चल्ने हो। विवेक भन्छ क्या त्यसलाई, विवेक भनेको चाहिँ विधानभन्दा ठुलो हुन्छ।
तपाईँले एउटा बलियो कुरा के उठाउनु भयो भने सांसद सिट कुनै पनि खाली हुनु हुँदैन भन्नुभएको थियो।
कुरा बुझ्नु भएन? त्यसले गर्दा उहाँ सुन्नु न, कुनै पनि सुन्नु न, कुनै पनि बुँदा तपाईँको चाहिँ आकर्षित हुन्छ भने हामीले तपाईँको त्योभन्दा जायज माग राख्दा त्यही नियमावलीको 15 को 2 पनि आकर्षित हुन्छ नि त। त्यसको उत्तर चाहिँ सभामुखज्यूले दिने कि नदिने? अनि त्यसमा त प्रधानमन्त्री आउनु पर्यो, गृहमन्त्री आउनु पर्यो,
भनेपछि संसदभित्र प्ले कार्ड लिएर जानु मर्यादा विपरीत होइन, होइन तपाईँको भनाइअनुसार?
नल्याउनु भनेर लेखाएको छ भने देखाइदिनु नि त, तपाईँसँग पनि होला।
जस्तो हामी बजेट अधिवेशनमा छौँ,
हामीले त्यहाँ हल्ला गरेको, तोडफोड गरेको, आगजनी गरेको छ र अभिव्यक्तिको अधिकार हुन्छ होला नि त, होइन? हामीलाई नै हुँदैन भने जनतालाई होला। त्यो अभिव्यक्ति देखाएको हो क्या, प्लेकार्ड देखाएर चाहिँ
अधिवेशनको क्रममा छौँ, यहाँहरू प्रधानमन्त्रीसँग जवाफ मागिरहनु भएको छ।
हो त, होइन?
बजेटमा अब
विधिभन्दा ठुलो हुन्छ र बजेट भनेको फेरि विधि।
एउटा जनप्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्र सम्बन्धी दायित्व पनि हुन्छ होला, त्यसमा चाहिँ चुक्नुभयो कि
त्यो त मैले अस्ति सुनाइसकेँ त, त्यत्रो सुन्नु भएन कि?
उहाँहरूले चाहिँ सुन्नुभयो कि सुन्नु भएन?
तपाईँहरू पनि फेरि यार, तपाईँहरू पनि त्यो कोल्टे खालको पत्रकारिता नगर्नु न, होइन? मैले दिनभरि सुनाएको एक दिन तपाईँको 8 मिनट लगाएर, होइन? एउटा ड्रेन बाटो यस्तो, तपाईँहरू स्वतन्त्र बन्नुपर्छ है। सभामुख पनि स्वतन्त्र बन्नुपर्छ, म पनि स्वतन्त्र बन्नुपर्छ, म पनि स्वतन्त्रै हो।
बालेन शाहसँग तपाईँको सम्बन्ध मिलिसकेको थियो भन्ने आएको थियो, फेरि कसरी बिग्रियो?
व्यक्तिगत रूपमा त हामी एकअर्कालाई एकदम माया गर्ने मान्छे, तर पदीय दायित्व पो त यहाँ त एउटा सांसदले प्रधानमन्त्रीलाई प्रश्न गर्न पाउने कि नपाउने भन्ने कुरा हो क्या, यो विधिको कुरा हो।
प्रधानमन्त्री।
व्यक्तिगत रूपमा त उहाँ साथी हो। फेरि
प्रश्न सोधेर तपाईँको प्रश्नको उत्तर दिनुभयो भने सम्बन्ध फेरि सुध्रिन्छ।
चित्त बुझ्दो उत्तर दियो भने सुध्रिहाल्छ नि त, किन के त्यो
तपाईँहरूले यो राजीनामा माग्दै गर्दाखेरि नि विकल्प खोज्नु भएको अब बालेन शाहको
होइन हौ, उहाँ आउनुपर्छ कि? तपाईँहरूलाई म प्रश्न गर्छु कि तपाईँ पनि जिम्मेवार नागरिक हो देशको, होइन? उहाँ आउनुपर्छ कि पर्दैन भन्नु त?
आउनुपर्छ, तर राजीनामै माग्दै गर्दा
अनि पर्छ भने सकिगयो त, पर्छ भने सकिगयो त नि, आउनुपर्छ, आएर उत्तर दिनुपर्छ उहाँले।
नभए राजीनामा दिनुपर्छ।
त्यो आफ्नो दायित्व पुरा नगरेको भन्ने बुझिन्छ नि त, त्यसलाई चाहिँ असक्षमता भन्छ कि।
तर संसदको नियमावलीले प्रधानमन्त्रीले तोकेको मन्त्रीले पनि जवाफ दिन मिल्ने नियमावली छ, त्यो अन्तर्गत अर्थमन्त्रीले जवाफ दिनुभएको हो भन्ने सरकारको कुरा रह्यो।
होइन तपाईँले फेरि कुरै तपाईँले कुरै बुझ्नु भएन। 15 को 2 पढ्नुहोस्, सम्बन्धित मन्त्रीले 7 दिनभित्र उत्तर दिने भनेको छ क्या, होइन? गृह मन्त्रालयसँग सम्बन्धित प्रश्न छ मेरो, सोधिसकेको छु मैले, 10 दिन भइसक्यो, 28 गते सोधेको।
त्यो नियमावलीले गृह
सुन्नु न, अनि गृहमन्त्री आउनु पर्दैन? गृहमन्त्री पनि उहीँ हो अहिले। रक्षा मन्त्रीसँग सम्बन्धित प्रश्न छ, रक्षा मन्त्री आउनु पर्दैन? रक्षा मन्त्री पनि उहीँ हो। त्यसले गर्दा उहाँ आउनुपर्छ भनेको क्या मैले।
उहाँ नआएसम्म।
हर्क साम्पाङ सुन्नु न, हर्क साम्पाङले कुनै कुरा उठाउँछ भने त्यसको पछाडि गहिरो लामो लजिक कारण हुन्छ है। म सबैजनालाई भन्न चाहन्छु, कतिले गाली गरिरहेको हुन्छ कमेन्टमा, त्यसले फरक पर्दैन, होइन? दैनिक 1 करोड गाली आउँदा पनि फरक पर्दैन। म त त्यो लाइनबाट आएको मान्छे हो, कुरा बुझ्नुभयो नि? एकल सङ्घर्ष गरेर आइपुगेको मान्छे हो म यहाँ।
बालेन शाह र तपाईँको।
त्यसले गर्दा कसैले के गर्यो त्यो तपाईँहरूको त्यो आफ्नो चरित्र मात्रै झल्किन्छ, होइन? आमबाउको बेइज्जत हुन्छ। त्यो कमेन्टमा मुख छाड्नेहरूलाई पनि म भन्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत, आज म त विधिको लागि लडिरहेको छु, कोही व्यक्तिसँग थोडा हो, होइन नि त। त्यो चाहिँ
अनि माननीयज्यू, तपाईँको प्रधानमन्त्रीसँग
तपाईँले बाङ्गो प्रश्न सोध्नुहुन्छ लास्टमा, चाउचाउ जस्तो घुङ्रिङ घुङ्रिङको लास्टमा सोध्नु।
तपाईँको प्रधानमन्त्रीसँग कानाकोसी फोनबाट के के कुरा भएको थियो?
यति गरौँ है, हस्, तपाईँको घुङ्रिङ घुङ्रिङ काने खुसी फेरि भेटेर।
मान्यज्यू, तपाईँलाई मान्यज्यू एउटा प्रश्न। मान्यज्यू।
वास्तवमा हाम्रो नियमावलीले के भन्छ भने हरेक के भन्छ यो महिनाको अन्तिम हप्ता प्रधानमन्त्रीले संसदमा जवाफ दिन पर्ने कुरालाई अनिवार्य गरेको छ हाम्रो नियमावलीले। त्यो नियमावली अनुसार आज अन्तिम साता हो, आज अन्तिम साता हो।
अब अहिलेसम्म सम्माननीय प्रधानमन्त्री आउने कि नआउने भन्ने कुराको निश्चित छैन। संसदमा कुरा उठेकै छ र हामी फेरि पनि उठाइरहन्छौँ।
संसदीय क्यालेन्डरमा नै त्यो विषय सम्बोधन छैन नि।
यदि नियमापत्ति, यो नियमापत्तिभित्रै पर्छ। हाम्रो नियमपत्ति अन्तर्गत यो विशेष समय सकिएपछि, अहिलेसम्म विशेष समय हो, अब सरकारको बिजनेस सुरु हुन्छ। सरकारको बिजनेस सुरु हुँदै गर्दादेखि अन्तिम हुने बेलासम्म प्रधानमन्त्रीज्यू आउने कुराको सुनिश्चितता नियमावली अनुसार कानुन त गर्नुपर्छ। कानुन केही पनि होइन भन्ने, कानुन पनि मिच्दिने, धज्जी पनि उडाइदिने, नियमावली त हामीले बनाएको भनिदिने हो भने त्यो एउटा कुरा हो। संसद चलाउने भने त संसदको नियमावली अन्तर्गत हो नि। त्यसैले संसदलाई गाइड गर्ने, मार्गदर्शन निर्देश गर्ने भनेको संसदको नियमावली जुन छ त्यो नियमावलीमा आजका दिनमा सम्माननीय प्रधानमन्त्रीज्यू संसदमा आएर जवाफ दिन पर्ने कुरालाई अनिवार्य गरेका छ र हामीले नियमपत्तीमा पनि उठाएका छौँ। आफ्ना मन्तव्य राख्दै गर्दा, आफ्ना कुराहरू राख्दै गर्दा पनि हामीले यो कुरा उठाएका छौँ। आज सम्माननीय प्रधानमन्त्रीजी आउनुपर्छ, जवाफ दिनपर्छ। भएन भने नियमावलीको उल्लङ्घन भएको छ। नियमावलीको उल्लङ्घन गरे बापत के हुन्छ, सभामुखले के गर्नुहुन्छ, हामी त्यो कुरा हेर्न बाँकी छ।
अब भनेको संसद अवरुद्ध नै गर्नुहुन्छ यहाँहरूले।
अनि प्रतिनिधि त पठाउनु भएको छ नि त।
होइन, हामीले ध्यान आकर्षण गर्छौँ, ध्यान आकर्षण गर्छौँ।
ध्यानाकर्षण भने चाहिँ के?
एकपटक नियमावली फेरि पढाउँछौँ, नियमावली एकपटक फेरि हामीले नियमावली
त्यो पछि पनि प्रधानमन्त्री त आउने सम्भावना देखिँदैन, किनभने यो हाम्रो अभ्यास भइसक्यो।
होइन, अब त्यो होइन, अब नियममै उल्लेख छ। पहिले के थियो भने उहाँहरूले अघिल्लो पटक हामीले जतिखेर नीति तथा कार्यक्रमको जवाफ दिन बोलाएको थियौँ, उहाँले वारिस दिन पनि मिल्छ भन्ने देखाइरहनु भएको थियो, सभामुखले पनि देखाउनु भएको थियो, सत्ता पक्षका अरू नेताहरूले पनि त्यो कुरा देखाउनु भएको थियो। अब आज त नियमावलीले त वारिसको व्यवस्था त गरेको छैन।
होइन, म पोल्दिनँ, म काम गर्छु भनेर बसिरहनु भएको छ।
त्यसैले वारिसको होइन, मैले कानुनको कुरा गर्दैछु। कानुनै मान्दिनँ भन्ने त त्यसको औषधि त के हो होइन? जनताले कसरी बुझ्ने, संसदले कसरी बुझ्ने, त्यो आफ्नो ठाउँमा छ। आजको जे कानुनी व्यवस्था छ, नियमावलीको जे व्यवस्था छ, आज अन्तिम दिन हो, उहाँ आउन पर्छ, हामीले त्यो कुरा उठाउँछौँ।
अब
अनि प्रतिनिधि त पठाउनु भएको छ नि त। उहाँ त धेरै काम गरिराख्नु भएको छ, अनि त्यो भएर प्रतिनिधि पठाउनु भएको छ।
होइन, मैले पत्रकारज्यूहरूलाई के भन्छु भने नियमावलीमा प्रतिनिधि पठाउने व्यवस्था छैन। नियमावलीमा अनिवार्य उपस्थित
प्रधानमन्त्रीको उपस्थिति हुनुपर्छ भन्छ।
भएर उठेका प्रश्नहरूको जवाफ दिनपर्छ। पहिलेदेखि नै उठिरहन् नि प्रश्नहरू, यो महिनाभरि उठिरहेछन् नि, ती प्रश्नहरूको जवाफ दिनपर्छ भन्ने व्यवस्था छ। यसलाई कुल्चिन मिल्दैन।
जस्तो यो नेकपा एमाले मात्रै उठाउँछ कि अरू प्रतिपक्षीहरूसँग पनि सहकार्य हुन्छ यहाँहरू?
अरू पार्टीले पनि होइन, अरू पार्टीले पनि उठाउनुहुन्छ।
भनेको
हामीले विधिको शासन खोजेका छौँ होइन, विधि सम्मत संसदको कुरा हामीले उठाइरहेछौँ।
आजको संसद स्मुथली अगाडि नबढ्न सक्छ।
त्यसैले विधि सम्मत संसद सञ्चालन, विधि सम्मत अनि राज्य सञ्चालन भनेर भनिरहेको बेला हाम्रो संसदीय अभ्यासमा हाम्रो कानुनले जे अनिवार्य गरेको छ त्यो मान्नुपर्छ। संसदप्रति जवाफदेही हुनैपर्छ, संसदको नियमलाई उहाँहरूले पालना गर्नै पर्छ। छुट्टै विशेष हो भनेर भन्न पाइँदैन।
जाँदा जाँदै मैले एउटा प्रश्न राखेँ पार्टी सम्बन्धी। जस्तो एक समयमा यहाँहरूले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यतालाई लिएर नवीकरण गर्न नमिल्ने, सम्मानित व्यक्ति चाहिँ पार्टी राजनीतिमा आउनु हुँदैन भनेर निष्कर्ष निकाल्ने एमाले केही दिन अगाडिको सचिवालय बैठकबाट पूर्व राष्ट्रपतिलाई पार्टी सदस्यता दिने भनेर भित्र्याउन लाग्नुभयो। अब एउटा चाहिँ नेतृत्वको सान्दर्भिकता सकिएर पूर्व राष्ट्रपतिलाई नयाँ नेतृत्वमा स्थापित गर्ने लक्ष्यमा लाग्नुभयो यहाँहरू कि पूर्व राष्ट्रपतिको पार्टी सदस्यतालाई के भनेर बुझ्ने? हिजो किन गलत भयो, आज किन फेरि त्यही निर्णय सही गर्नुभयो?
अलिकति मैले थपेँ, जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ एमालेको पार्टी सदस्य दिँदै गर्दाखेरि हाम्रो भोट पर्छ, मत पर्छ कि भनेर भन्ने त अपेक्षा पो हो किन?
एकदम म तपाईँहरूलाई के स्पष्ट गर्न चाहन्छु भने हिजो स्वाभाविक हो तपाईँहरूले उठाएको प्रश्न एक वर्ष अगाडिकै प्रश्न हो, निकै यो विषयमा चर्चा परिचर्चा भएकै थिए। त्यतिखेर राष्ट्रको एउटा सर्वोच्च निकायमा पुगेको व्यक्ति, सम्मानित व्यक्तित्व, राष्ट्रिय व्यक्तित्व कुनै एउटा पार्टी विशेषको कार्यकर्ताको रूपमा उपस्थित हुने, त्यो ढङ्गले क्रियाशील हुने कुरा त्यति राम्रो हुँदैन कि। त्यसैले हामीले एउटा मान्यता स्थापित गरौँ, उसलाई राष्ट्रिय छविकै रूपमा, राष्ट्रिय साझा व्यक्तिकै रूपमा राखिराखौँ, पूर्व राष्ट्रपतिलाई एउटा विकासको अभियानमा जोडौँ, पार्टीको अभियानमा नजोडौँ भन्ने खालको कुरा त्यतिखेर हामीले छलफल गरेर निष्कर्ष निकाल्यौँ। त्यसो गर्दै गर्दा पनि उहाँले लगातार म चाहिँ त्यो पदमा छैन, म त्यो पदबाट हटिसकेँ, पदमा रहँदासम्म मैले पार्टीको सदस्यता त्यागेकै हो, दलविहीन भएर म साझा मान्छे भएर बसेको हो। अहिले त्यो जिम्मेवार मुक्त भइसकेपछि अब आजका दिनमा मैले आफूले आस्था राख्न पाऊँ, विगतदेखि आस्था राखेको पार्टी, विगतमा सङ्गठित भएर काम गरिरहेको पार्टीमै फेरि मैले आस्था राख्न पाऊँ, तसर्थ मलाई त्यो सदस्यता जोडिदिन पर्यो भन्ने उहाँको निरन्तरको माग भयो र यसपटक उहाँको एउटा निवेदन पनि प्राप्त भयो। त्यो निवेदनमाथि छलफल गरेर पार्टीले सदस्यता कायम गरिदिने कुरा फैसला गरेको कुरा साँचो कुरा हो।
नेतृत्वमा आउने सम्भावना बाटो खुल्यो।
अब यससित अरू कुरा सदस्यता जोड्ने कुरा हाम्रो टुङ्गिएको छ।
अब
अब उहाँलाई जिम्मेवारी के हुन्छ, क्रियाशील कसरी गराउने, के गर्ने भन्ने विषयमा छलफल भएको छैन।
यो बिचमा वाम एकताको कुरा पनि कता कता गाईगुई चल्दैछ कि यहाँहरूको निर्वाचनमा कमजोर भएपछि फेरि अब शक्ति एकत्रित गर्नलाई लाग्नु भयो होला यहाँहरू।
होइन, एउटा कुरा के हो भने होइन, ठिक छ, सम्माननीय पूर्व राष्ट्रपतिज्यूका सन्दर्भमा जिम्मेवारीसित जोडिएर अहिले केही छलफल भएको छैन।
त्यो वाम एकताको पनि एउटा मियो बन्न सक्नुहुन्छ कि उहाँ?
त्यो पार्टीको विषय हो, पार्टीले के गर्ने भन्ने कुरा फैसला गर्दै गर्ला, म त्यति भन्छु। जहाँसम्म वाम एकताको कुरा हो, अब अनेकन ढङ्गले चर्चा परिचर्चा भएको छ। जसरी बाहिर आएको छ भइहाल्यो सकिहाल्यो भन्ने ढङ्गले मैले त्यस्तो हो भन्ने बुझेको छैन। छलफल स्वाभाविक छ, तर अहिले भर्खर के छ त भन्दा एकताकै मैले भर्खर तत्काल सम्भावना देखेको छैन। संवाद हुँदै जाँदा, छलफल हुँदै जाँदा, हामी एजेन्डामा मिल्दै जाँदा त्यो भोलिको कुरा हो।
सरकारको तर्फबाट प्रधानमन्त्री र सम्बन्धित मन्त्रीहरूले सांसदले प्रश्नहरू चाहिँ गर्ने र त्यसको जवाब चाहिँ दिने भन्ने व्यवस्था चाहिँ छ। त्यो व्यवस्था अनुरूप अघिल्लो पटक पनि एउटा अधिवेशनको समय अवधिभरि चाहिँ उहाँहरू आएर संसदमा जवाब चाहिँ दिनु भएन। अहिले पनि संसद चलेको यतिका समय चाहिँ भइसक्यो। उहाँ चाहिँ प्रत्येक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीले जवाब दिने व्यवस्था चाहिँ छ नियमावली। त्यो व्यवस्था अनुरूप प्रश्नोत्तर कार्यक्रम र त्यो कार्यक्रम चाहिँ अगाडि नबढेको हुँदा यथाशक्य तपाईँको त्यो कार्यक्रम अगाडि चाहिँ बढाइयोस् होइन, यदि त्यो नगर्ने हो भने अब हाम्रो विरोध चाहिँ जारी रहन्छ भनेर नै अहिले मुख्य गरी प्रतिपक्षी दलहरूले अहिले चाहिँ संसद अवरुद्ध चाहिँ गरेको अवस्था छ।
प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्नोत्तर कार्यक्रम, यदि प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमको प्रक्रिया अगाडि बढेन भने अब चाहिँ संसदीय गतिविधिहरूमा तपाईँहरूको विरोध रहन्छ, तपाईँहरू विरोध गरिरहनुहुन्छ कि?
अब यो सरकारले म संविधान मान्दैन, म कानुन मान्दैन, म कुनै पनि नियमावली मान्दैन, म मेरो तरिकाले चल्छु भनेपछि त यो त कानुनी राज्य भएन नि। त्यो त हिजोको राणाहरूले, हिजोका राजाहरूले पनि त तपाईँको कानुनको परिधिभित्र रहेर काम गर्नुपर्ने अवस्था चाहिँ थियो भने अब अहिले कानुन, संविधान र नियमावलीभन्दा माथि कुनै पनि व्यक्ति हुन सक्दैन। यसको अक्षरता पालना गर्नुपर्छ र पालना गराउने दायित्व पनि तपाईँको चाहिँ संसदको हो र त्यसपछि संसदभित्र पनि प्रतिपक्षी दलहरूको चाहिँ हो।
नीति तथा कार्यक्रममा त्यही नियमावलीको सहारा लिएर सरकारले बचाउ गर्यो प्रधानमन्त्री उपस्थित नभएको विषयलाई। अब तपाईँहरूले फेरि त्यो नियमावलीको अक्षरशः पालना गर्नुपर्छ भनेर तपाईँहरूले त्यसलाई टिप्नुभएको छ।
अब सहारा लिने चाहिँ व्यवस्था चाहिँ छैन अहिले, किनकि अर्को व्यक्ति आएर कुनै प्रतिनिधि आएर जवाब दिने व्यवस्था चाहिँ छैन नियमावलीमा। स्वयं चाहिँ तपाईँको व्यक्ति नै आएर जवाब दिनुपर्छ। प्रधानमन्त्रीले प्रधानमन्त्रीसँग उठेका चाहिँ प्रश्नहरूको जवाब उहाँले दिने हो र सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले मन्त्रालयगत उठेका चाहिँ प्रश्नहरूको जवाब उहाँहरूले दिने हो।
हामी विगतको जस्तै विरोधका लागि विरोध गर्ने, जसरी पनि सदन अवरुद्ध गर्ने त्यस्तो खालको हामी प्रतिपक्ष हुन चाहन्नौँ। हामी रचनात्मक प्रतिपक्ष हुन चाहन्छौँ। सरकारका सही कुरामा, सरकारले ल्याएका सही नीति कार्यक्रमहरूमा हामी सहयोग गर्न चाहन्छौँ। किन भन्दा देश बनाउनु छ, विकास गर्नु छ, जनताको चाहना समृद्धिको छ र त्यो सरकारको, यो सरकारको नेतृत्वमा त्यो होस् भन्ने चाहन्छौँ है। दोस्रो कुरा, हामी सदनको प्रक्रियालाई अवरुद्ध गर्ने हाम्रो कुनै मनसाय छैन। सदन पनि नियमित अगाडि बढोस्, जनताका आवाजहरू उठुन्, जनताका समस्याहरू त्यहाँ बुलन्दित हुन् भन्ने हाम्रो चाहना हो। तर के हो भने त्यो सँगसँगै हामीले संविधान, लोकतन्त्र, कानुनको राजकानुनी राज्य विधिको शासन होइन, जनताप्रति जवाबदेही हुने कुरा, सरकार चाहिँ सदनप्रति चाहिँ जवाबदेही हुने कुरामा चाहिँ हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। हाम्रो प्रश्न यति मात्र हो। त्यस कारणले हामीले अस्ति पनि भन्यौँ, हामी नीति तथा कार्यक्रमको प्रस्तुतिमा पनि हामीले भनेका थियौँ, तर त्यो बेला उहाँहरूले नियमावलीको दुवाई दिएर हामीले के भन्यौँ भने त्यो भन्दा प्रचलित अभ्यास हो होइन, राम्रा चाहिँ पुराना कुरा चाहिँ राम्रा छन् भने त्यसलाई परम्परागत भनेर त्यसलाई चाहिँ उ नगरौँ, कन्टिन्यू दिउँ हामीले भन्यौँ। तर उहाँहरूले नियमावलीको दुवाई दिएर त्यो बेला चाहिँ अगाडि बढ्नुभयो, जबरजस्ती अगाडि बढ्नुभयो, प्रतिपक्षका आवाजहरूलाई, प्रचलित अभ्यास मान्यताहरूलाई उहाँले खण्डित गर्नुभयो। तर यसपटक फेरि हामीले हिजोसम्म पनि केही भनेनौँ, अस्तिसम्म पनि केही भनेनौँ। हामीलाई त्यो थिएन। हामीलाई के लागेको थियो भने सभामुखले नियमावलीको एकदम धेरै होइन अध्ययन गर्नुभएको छ, नियमावलीप्रति एकदम धेरै इमान्दार हुनुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ। त्यस कारणले नियमावलीमा रहेर, नियमावलीको मातहत रहेर, नियमावलीको अधीनमा रहेर नियमावलीको हुबहु कार्यान्वयन गर्नुहुन्छ सभामुखज्यू भन्ने हामीलाई लागेको थियो होइन। सरकार पनि यसप्रति एकदम जवाबदेही छ, यसप्रति इमान्दार छ भन्ने हामीलाई लागेको थियो। तर आज जेठको 7 गते होइन, पहिलो हप्ताको अन्तिम दिन। र हाम्रो नियमावलीको 56, नियम 56 को उपनियम 1 ले के भन्छ भने प्रत्येक महिनाको पहिलो हप्ताको, तपाईँले पनि अध्ययन गर्नुभएको छ, प्रत्येक महिनाको हजुर संसद अधिवेशन चलिराखेको प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिन होइन, कुनै एक दिन चाहिँ पहिलो बैठकको पहिलो एक घन्टा चाहिँ प्रधानमन्त्रीले अनिवार्य प्रश्नोत्तरमा गर्नुपर्नेछ भनेको छ।
संसद अधिवेशन चलिराखेको समयमा
त आज जेठ 7 गते भइसक्यो। सुरुमा हामीले शून्य समय के अरे आकस्मिक समय पछि आउँछ कि भन्ने भयो, आकस्मिक समय भयो, त्यसपछि शून्य समय भयो, विशेष समय भयो होइन। त्यो तिनवटा चाहिँ पहिलो कार्यक्रमै चाहिँ प्रश्नोत्तर गर्नुपर्ने, अस्ति नै चाहिँ जानकारी दिनुपर्ने, नगरिकन अनि नियमित चाहिँ बिजनेसमा अगाडि गएपछि अनि हामीले यो नियमको उहाँलाई जानकारी गराएका हौँ। फेरि पनि उहाँले चाहिँ नियमित चाहिँ अगाडि बढ्ने भएपछि हामी त्यसको अवरोध गरेका हौँ।
भन्नु आज तपाईँले चाहिँ भन्नु त्यहाँ प्रश्न आपत्ति जनाउँदै गर्दाखेरि उठिराख्नु भएको बेला सम्माननीय सभामुखज्यूले चाहिँ तपाईँलाई कति घन्टा समय चाहिएको भनेर भन्नुभएको थियो, त्यो चाहिँ किन भन्नु?
त्यो अशिष्ट शब्द थियो होइन। सामान्य सभामुखज्यूबाट जुन प्रकारको प्रश्न भयो कति घन्टा भन्ने होइन, त्यो चाहिँ सभामुखको मुखबाट नआएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यो अशिष्ट, असंसदीय र असभ्य भाषा चाहिँ शब्द थियो। त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु, यति मात्रै भन्न चाहन्छु। सभामुख भनेको अब के छ भन्ने कुरा, सभामुख भनेको चाहिँ संसदको नेता हो, अभिभावक हो र सभामुख हुनुभन्दा अगाडि उहाँले चाहिँ कुनै पनि पार्टीको सदस्यता त्यागेर आउनुपर्छ र त्यागेर आउनु भएको छ भन्दा उहाँ साझा व्यक्तित्व हो। तर सभामुखज्यूका चाहिँ व्यवहारहरू, सभामुखज्यूका जुन होइन शैलीहरू, तौर तरिकाहरू त्यस्तो देखिन पाएको छैन, एकदम पक्षधरता र खास गरिकन सत्ता पक्षलाई कहिलेकाहीँ के देखिन्छ भने दुई तिनवटा कुरा, कहिलेकाहीँ के देखिन्छ भने अब सरकारलाई सांसदले त त्यहाँ त सार्वभौम सांसदले सभामुख मार्फत सरकारलाई सोध्ने हो प्रश्न होइन, सरकारलाई सोध्ने हो नि त प्रश्न। तर त्यहाँ के भइरहेछ भने सभामुखजी नै जवाब दिने, सरकारको तर्फबाट सभामुखजी नै जवाब दिन खोज्ने, सभामुखजी नै त्यसको उत्तर दिन खोज्ने होइन, सरकारलाई चाहिँ पक्षपोषण गर्ने अथवा सत्ता पक्षलाई पक्षपोषण गर्ने। अनि कहिलेकाहीँ के हुन्छ भने विपक्षीले अथवा प्रतिपक्षी सांसदले उठाए सोधेका प्रश्नहरूको जवाब चाहिँ सत्ता पक्षबाट आउन खोज्ने, त्यसलाई नरोक्ने होइन, त्यही भन्दै सत्तापक्षका सांसदहरूले बाट आउने होइन, सरकारबाट आउनुपर्ने हो, सत्तापक्षका सांसदहरूबाट आउने र त्यसलाई चाहिँ रुलिङ नगर्ने, ओपन गरिदिने, यस्तो खालको जुन देखिया छ।
सत्तापक्षका सांसदहरूले दिन खोज्नु।
सभामुखज्यूको यो व्यवहार पनि त्यति धेरै डेमोक्रेटिक, त्यति धेरै चाहिँ साझा, त्यति धेरै चाहिँ अभिभावकीय देखिन पाएको छैन। यसप्रति दुःख व्यक्त गर्न चाहन्छु र हामी सभामुखज्यूलाई त्यसो नगर्न आग्रह गर्न चाहन्छौँ।
अब चाहिँ डेडलक के हुन्छ त? जस्तो नीति कार्यक्रममा पनि यहाँले प्रधानमन्त्री खोज्नुभयो, आउनु भएन, यो पटक पनि प्रधानमन्त्री आउनु भएन भने संसद चाहिँ तपाईँहरू विरोध गरिरहने हो।
होइन, यसमा स्पष्ट छ, होइन, यसमा स्पष्ट के छ भने हाम्रो नियमावली प्रतिनिधि सभा नियमावली 2079, अब अर्को नियमावलीले संसदमा विचाराधीन छ, त्यो छलफल हुन बाँकी छ, पास हुन बाँकी छ, त्यसमा पनि त्यही व्यवस्था त्यो कायम यथावत नै छ। प्रतिनिधि सभा नियमावलीले व्यवस्था गरेको जुन धारा 56 के नियम 56 को व्यवस्था छ त्यो कार्यान्वयन गरिनुपर्दछ, त्यसलाई अनदेखा गर्न पाइँदैन। त्यसलाई चाहिँ अनदेखा गरेर अगाडि बढ्ने कुराले प्रतिनिधि सभा नियमावलीलाई चाहिँ कार्यान्वयन भएको मानिँदैन। अझ सत्तापक्षले त यसलाई विशेष कानुन बनाउन खोजिराखेको छ होइन, विशेष कानुन बनाउन खोजियाले अनि त्यसको लागि चाहिँ आफूलाई अनुकूल हुने कुरामा चाहिँ विशेष कानुन, प्रतिकूल हुने कुरामा चाहिँ त्यसको अनदेखा गर्न पाइँदैन। प्रतिनिधि सभा नियमावलीको चाहिँ नि नियम 56 चाहिँ कार्यान्वयन हुनुपर्छ र प्रधानमन्त्री संसदमा आएर, सार्वभौम संसदमा आएर जनतालाई चाहिँ जनता उठेका प्रश्नहरूको जवाफ नदिकन संसदको हामी नियमित प्रक्रिया अगाडि बढ्न दिँदैनौँ, बढ्नु हुँदैन भन्ने लाग्छ मलाई।
अघिल्लो पटक अब नीति तथा कार्यक्रममा पनि अङ्कगणितले पेल्यो, यो पटक पनि अङ्कगणितले पेल्यो भने के गर्नुहुन्छ?
त्यो त जनता छँदैछ नि, हामी जनताका बिचमा आउँछौँ, तपाईँहरू छँदै हुनुहुन्छ, तपाईँहरूलाई हामी बताउँछौँ।
प्रतिपक्षी कितना कमजोर छ?
जनताले त पत्याएनन् नि,
त्यो त गर्न पाइँदैन नि त, त्यो गर्न पाइँदैन नि। र फेरि के हो भने जनमत त 2082को फागुनमा दिया हो क्या, अनन्तकालका लागि होइन नि। अघिल्लो पटक पनि पाएकै थियो त, कङ्ग्रेस एमालेको झन्डै दुई तिहाईको जनमत थियो त। त्यस कारण जनताको जसले लोकतन्त्रको चाहिँ नि पक्षमा लाग्दैन, नियम कानुनलाई फलो गर्दैन, जनताका आवाजहरूलाई कुण्ठित गर्छ, जनताका आवाजहरूलाई अनदेखा गर्छ, इग्नोर गर्छ, त्यसले त मैले एकचोटि चाहिँ जनमत पाएँ भने चाहिँ आवधिक निर्वाचन के का लागि त, सधैँभरिका लागि होइन नि। हामी भोलि जनताका बिचमा आउँछौँ। तर मलाई के विश्वास छ, मलाई के छ भने सदनमा प्रधानमन्त्री उपस्थित हुन्छन्, हुनुपर्छ, यदि उहाँ जनताको प्रधानमन्त्री हो। यदि होइन, यो सदनले चिन्न पाउनु पर्यो नि त, सदनले त प्रधानमन्त्रीलाई चिन्ने हो नि। किन भन्दा सदनलाई, प्रधानमन्त्रीलाई सदनले जन्माएको होइन, म अरू मन्त्रीलाई चिन्दैन। तर के देखिया छ त भन्दा सरकारको यति उदासीनता, यति चाहिँ तपाईँको चाहिँ त्यो पटेर लाग्दो अवस्था छ नि सदनमा सरकारको उपस्थिति है, त्यो देखिन सक्नुहुन्छ। सदनमा मन्त्रीहरू नआउने, प्रधानमन्त्री नआउने, आए पनि एउटा चाहिँ त्यो कर्मकाण्ड पुरा गर्नका लागि एकजना आउने, जनता त्यहाँ चाहिँ जनताका चाहिँ प्रश्नहरू उठ्ने ठाउँ हो नि त्यो, त्यहाँ आउनु पर्दैन मन्त्रीहरू पनि, एकछिन भए पनि त आउनु पर्दैन, छैन।
काम गरेर फुर्सद नभए होला नि त।
त्यस कारणले अनि के हो त काम गर्ने भने? काम गर्ने भने के हो? नीति निर्माण गर्ने, जनताका कुरा सुनेर त्यस अनुसारको चाहिँ इन्फ्लुएन्स गर्ने, निर्देशन गर्ने होला नि कि आफै तल त्यो कुटो कोदालो होइन हलो लिएर चाहिँ जोत्न जाने हो र मन्त्रीहरूले के गर्न फुर्सद? यही हो नि उहाँहरूको काम भने, उहाँहरूको काम यही हो होइन। सदनप्रति, संसदप्रति धारा संविधानको धारा 76(10) ले प्रष्ट व्यवस्था गरेको छ, सदनप्रति मन्त्री परिषदको प्रधानमन्त्री र मन्त्रीहरू सामग्री व्यक्तिहरूमा सङ्घीय सदनप्रति जवाबदेही हुनुपर्छ भन्ने छ। संविधानलाई मान्नु पर्दैन। त्यसैले हामी संविधानको चाहिँ कार्यान्वयन गर्ने, नियम कानुन कार्यान्वयन गर्ने, लोकतान्त्रिक राज्य प्रणालीलाई चाहिँ स्थापित गर्ने र चाहिँ जनताप्रति जवाबदेही बनाउने कुरामा निरन्तर लाग्छ। हामी हाम्रा कुराहरू अगाडि बढाउँछौँ।
अहिले भर्खर पनि 15 मिनटको
ल
अन्तिममा
लागि स्थगित भयो, अब फेरि प्रधानमन्त्रीज्यू आउनु भएन भने तपाईँहरू फेरि स्थगित गराउन लाग्नुहुन्छ के छ?
हजुर, होइन हामीले माग गरेका छौँ। हामीलाई के विश्वास छ भने सभामुखज्यूले अहिले कुरा गर्दै हुन्छ भन्ने सुनेको छु। भर्खर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि भर्खर आउनुभएको छ होइन। हामीलाई के विश्वास छ भने प्रधानमन्त्रीलाई सभामुखले बोलाउनुहुन्छ, रुलिङ गर्नुहुन्छ, बोलाउनुहुन्छ र चाहिँ प्रतिनिधि सभा नियमावलीको चाहिँ नियम 56लाई कार्यान्वयन गर्ने कुरामा सभामुखजीले त्यसको अगुवाई गर्नुहुन्छ। किन भन्दा सबभन्दा बढी नियमावलीप्रति जवाबदेही, जिम्मेवार, इमान्दार, वफादार चाहिँ सभामुख बन्नुपर्छ। अस्ति नित्यता कार्यक्रमको बेलामा पनि सभामुखले चाहिँ त्यही नियमावलीको दुवाई दिनुभएको हो र यसपटक त्यहाँबाट उम्किने ठाउँ छैन। त्यो नियमावली बिना सभामुखलाई को कार्यान्वयन गर्ने त्यो उहाँको जिम्मेवारी पनि भएको हुनाले उहाँ त्यसमा प्रतिबद्ध हुनुहुन्छ, लाग्नुहुन्छ भन्ने
एउटा कुरो
अन्तिममा
विश्वास व्यक्त गर्छु।
भनिदिनुहुन्छ,
बालेन शाह र केपी ओलीमा चाहिँ फरक के पाउनुहुन्छ?
त्यो तपाईँहरूले छुट्याउनु न। धन्यवाद छ है त।
प्रधानमन्त्री आउनुभयो भने तपाईँहरूले सोध्ने 1 2 3 प्रश्न त्यस्तो केही छ?
त्यो त प्रधानमन्त्री आएपछि सोध्छौँ नि हामी, पहिला प्रधानमन्त्री त आउनु पर्यो। प्रश्न त प्रश्नै प्रश्न छन् नि होइन।
के छन् प्रश्न?
लिपुलेकको विषय यस्तो अनुत्तरित छ, सब चाहिँ नागरिकलाई चाहिँ त्यसरी दिन दहाडै डोजरले पेलेर राखेको छ, ती प्रश्नहरू अनुत्तरित छन् होइन। कति प्रश्न अनुत्तरित छन् नि। अब बजेट आउँदैछ, के हो विकास निर्माणको मोडल के हो, प्रधानमन्त्रीले त्यो जवाब दिनु पर्दैन, दिनु पर्दैन होइन।
लामो समयदेखि सुकुम्बासी बस्ती बनाएकालाई निकास दिन खोजेको भन्छ नि त सरकारले त।
छिमेकी यस्तो यस्तो खालका चाहिँ प्रश्नै प्रश्न छन् होइन। अर्को कुरा चाहिँ उहाँले चाहिँ राष्ट्रपतिको होइन नित्यता, राष्ट्रपतिले नित्य कार्यक्रम चाहिँ प्रस्तुत गर्दा उहाँले भङ्ग गर्नुभएको छ। त्यो किन भङ्ग गर्नुभयो, कहाँ हुनुहुन्थ्यो, उहाँले त्यो स्पष्ट भन्नु पर्यो। अर्को चाहिँ जवाब दिन नित्य कार्यक्रममा चाहिँ जवाब दिन उहाँ उपस्थित हुनुभएको छैन, किन उपस्थित भएन, के कारण पर्यो, तपाईँ विदेशमा हुनुहुन्थ्यो कि देशमा हुनुहुन्थ्यो?
सरकारी जग्गामा 8 तलेसम्म घर रहेछ, त्यो विषयमा के छ तपाईँहरूको ल भन्नु।
संसदको प्रधानमन्त्रीको चाहिँ बारेमा चाहिँ संसदले जान्न पाउनु पर्यो नि, उहाँको अवस्थाको बारेमा परेन। अनि उहाँले त्यो बेला चाहिँ नियमावलीको कुरा गर्नुभयो। हामीले के भन्यौँ भने सुन्नु न,
यो सरकारी जग्गा कब्जा गरेर हुकुमवासीहरूलाई राख्नु राम्रो थियो त पहिले?
हामीले के भन्यौँ त्यो बेठिक छ, तर पहिला सुन्नुहोस् न, अहिले मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नु।
35 वर्ष तपाईँले शासन गर्नु, सुन्नुहोस् न, अब तपाईँले निकासै दिन चाहनु भएन, सरकारले निकास दिन चाहेको छ भन्ने प्रश्न पनि छ नि त।
निकास के मान्छेलाई मारेर निकास दिने हो, मान्छेलाई बिल्लीबाट गरेर निकास दिने हो? यो कुरा पहिला गरेर गरे अब अहिले के हुन्छ, 15 दिनको 100 रुपियाँले चाहिँ उनीहरूको छाक टार्छ। त्यो कुरा पहिला चाहिँ त्यो उठाउनुभन्दा पहिला उहाँहरूको लागत सङ्कलन गरेर उहाँहरूको अवस्था सबै लिएर हुकुमबासी सुकुम्बासी को हुन् भन्ने कुरा चाहिँ पहिचान गरेर गरेको भए हुँदैन थियो। राज्य आतङ्क मिला चाहिँ सिर्जना गर्न पाइन्छ, डोजर आतङ्क सिर्जना गर्न पाइन्छ, हरेक नागरिकको स्वाभिमानको कुरा हुँदैन, हरेक नागरिकको आत्मसम्मानको कुरा हुँदैन,
तपाईँहरूकै सङ्गठनले भाडामा लाएर पैसा खाइराखेको छ नि त हजुर।
होइन त पोल त खुलिसक्यो त, त्यहाँ त तपाईँको हिजो कसले उनीहरूलाई प्रयोग गरेको भनेर उनीहरूले नै बोलिसकेका छन्।
नागरिकलाई चाहिँ त्यसो गर्न पाइन्छ? त्यो कारवाही गरे भइगयो त नि, छानबिन गरे भएर कारवाही गरे भइगयो त नि। यो सरकार ताला चाबी छ त, के
त्यही त गर्दै होला नि त सरकारले।
त्यही कारवाही त गरिरहेको छ त।
हेरेर बस्या त,
त्यही कारवाही
तपाईँहरूले 35-40 वर्षमा नसकेको काम अहिले एक महिनामा खोज्या हो।
जवाब दिनु पऱ्यो नि त। यहाँ आएर एक महिनामा होइन, त्यो बाटोमा त हिँड्नु पऱ्यो नि। उहाँले गर्छु भने होइन, 100 दिनमा गर्छु भने होइन,
पहिले काम गलत
सरकारी
खोइ त
बाटोमा हिँडेको मान्छे सही
जग्गा।
किन नगरे भने त्यो त्यही ढङ्गले त्यो खालको अपार जनमत पायो नि त।
बाटो चलाउँछ होला र?
उहाँले त त्यही किसिमले त्यो खालको अपार जनमत पाउनु भएको छ। ल धन्यवाद छ है, हस् त।